सम्पूर्ण पत्रकार मित्रहरू, चलचित्र निर्माता, निर्देशक, कलाकार, सम्पूर्ण साथीभाइहरू सबैलाई हार्दिक नमस्कार। 7-8 महिनाको लामो अन्तरालपछि क्यामेराको फ्ल्यासेसहरूमा चम्किने मौका पाइयो। अलि हाँसो खुलेर आइरहेछ, यसको लागि आफूलाई धेरै भाग्यमानी ठान्दछु। चलचित्र बाजीगर अलिकति बढी परिचित नाम छ नेपाली समाजमा, हामी कलाप्रेमीहरूमाझ, र त्यो नामकै कारणले पनि एकचोटि आकर्षित भइयो, कता कता सुने जस्तो नाम। पछि चलचित्रको नाम बारेमा छलफल हुँदै आउँदाखेरि कता कता उर्दू नाम, कता कता हिन्दी नाम, कता कता नेपाली नाम भनेर यो चलचित्र खेल्नुभन्दा अगाडि एकचोटि निर्माता, निर्देशक सबैसँग छलफलमा बसिएको थियो। त्यो रोचक प्रसङ्गबाटै सानो कुरा सुरु गरौँ। र आखिरी चलचित्रै बन्ने रहेछ लास्टमा गएर केही सिनेमेटिक फर्मुलाहरू अपनाउँदै र सिनेमाका केही लिबर्टीहरूलाई आत्मसात गर्दै सायद चलचित्र बाजीगर अन्ततः यहाँसम्म आइपुगेको हो जस्तो लाग्छ। र आफू वान अफ the part, एउटा कलाकारको रूपमा बाजीगरभित्र समाहित हुन पाउँदा जो चलचित्रका भेटरन प्रोड्युसर हुनुहुन्छ, जसलाई सानैदेखि चिनिएको थियो, शेखर कोइराला, उहाँसँग परिचय हुने मौका पाइयो र उहाँको ब्यानरमा चलचित्रको वान अफ the lead रोलमा काम गर्न पाउँदा अत्यन्त अहिले आएर हर्षित, उत्साहित र आशा छ अहिले चलचित्रले जुन किसिमको चाहिँ ब्याकग्राउन्ड बनाइरहेको छ, यसको जे पेरिफेरी छ, गीत सङ्गीत जसरी चर्चामा आइरहेछन्, यसको जे मेकिङ शैली छ र हाम्रो निर्देशक हाम्रो रञ्जित राणा दाईसँग यो चलचित्रमा पहिलो काम गराइ हो, उहाँसँग काम गर्दा पनि अत्यन्त खुसी लाग्यो र उहाँको अगाडिको चलचित्र कुन? बाटुलीको कुरा गर्दै जाँदाखेरि लास्टमा आएर चाहिँ यो बाजीगरसम्म समाहित भयो। अरू कुरा यही हो, अब अहिले ट्रेलर हेरिन्छ, गीत सङ्गीत हेरिन्छ, बाँकी त्यसबाटै मूल्याङ्कन हुन्छ। आशा छ चलचित्रले राम्रै छाप छोड्नेछ पछि गएर।
पुर्याउने एउटा व्यक्तिले निर्माण गरेको सिनेमा हो यो शेखर कोइरालाले। उहाँले धेरै सिनेमाहरू सुपरहिट दिनुभएको छ। तर म के भन्छु भन्दाखेरि हिजो सुपरहिट सिनेमा दिने मान्छेको आज सुपरहिट हुन्छ भन्ने चाहिँ छैन, तर त्यो अनुभवले धेरै कुराहरू बटुलेर लिएको चाहिँ छ। त्यो कारणले गर्दा परिष्कृत भएर यो सिनेमा बनेको छ भन्ने मलाई लाग्छ। यसका निर्देशक मलाई एकदम मनपर्ने रञ्जित राणा हुनुहुन्छ, उहाँले पक्का पनि न्याय गर्नुहुन्छ। बाटुली जस्तो सिनेमा जसले राष्ट्रिय पुरस्कारहरू धेरै पाएको थियो।